10 वर्षे सशस्त्र द्वन्द्वबाट पीडितले द्वन्द्वकालीन घटनालाई राजनीतिक संयन्त्र मार्फत मिलाउने षड्यन्त्र भएको भन्दै आपत्ति जनाएका छन्। द्वन्द्व पीडितहरूको राष्ट्रिय भेलाले बडापत्र घोषणा गर्दै राजनीतिक संयन्त्र मार्फत समाधान खोज्ने निर्णय गरेपछि द्वन्द्व पीडितहरू नै विभाजित बनेका हुन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन तथा खोजतलास आयोगले प्रभावकारी काम गर्न नसकेको भन्दै भेलाले राजनीतिक तहबाटै समाधान खोज्नुपर्ने माग पारित गरेको थियो। तर उक्त निर्णय राजनीतिक प्रतिशोध र द्वन्द्वको घाउ चर्काउने खेल भन्दै द्वन्द्व पीडित साझा चौतारीका पदाधिकारीले नै निर्णय विरुद्ध उभिएका छन्।
12 बुँदे समझदारीलाई बाइपास गराएर, वृहत शान्ति सम्झौतालाई पनि बाइपास गराएर नयाँ सिराबाट राजनीतिक गन्धको रूपमा जुन यसलाई राजनीतिक एउटा इस्युको रूपमा यसलाई राजनीतिक संयन्त्रको रूपमा यसलाई उजागर गराएर संक्रमणकालीन न्यायलाई चाहिँ ओझेलमा पार्ने काम गर्ने काम गरियो। त्यो पीडितहरूको न्यायमाथिको गम्भीर प्रश्न हो। पीडितलाई चाहिँ धोकेधडी हुन सक्छ र पीडितले न्याय प्राप्त पाउँदैनन्। र यो चाहिँ प्रपञ्च भनेको के हो भन्नुहुन्छ भन्दाखेरि मानवता विरोधी गतिविधिमा संलग्न रहेका पीडकहरू, युद्ध अपराधीहरू, जघन्य चाहिँ एउटा के अरे अपराधमा संलग्न पीडकहरूलाई उन्मुक्ति दिने जुन प्रपञ्च रचियो त्यसप्रति नेपालमा द्वन्द्व पीडितहरू यसको चाहिँ गम्भीर चाहिँ एउटा चाहिँ ध्यानाकर्षण र गम्भीर आपत्ति प्रकट गर्दै हामीले प्रेस विज्ञप्ति गरेका छौँ।
पीडितहरूले संक्रमणकालीन न्याय अभियानलाई निस्तेज पारी आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। साथै पीडित तथा मानव अधिकार समुदायको दबावका कारण बडापत्रमा कतिपय पीडित पक्ष विषय समेटिए पनि उच्चस्तरीय संयन्त्रको नामले पीडित पक्षको वर्चस्व रहने राजनीतिक संयन्त्र निर्देशित हुने सेना समायोजनको मोडेलबाट संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्ग्याउने विधि अस्वीकार गर्ने द्वन्द्व पीडितको चेतावनी छ।
23 बुँदे बडापत्र हामीलाई मान्य छैन, किनकि यसभित्र पीडकलाई आम माफी दिने, पीडकलाई पीडितमाथि दिएको पीडालाई कुनै मलमपट्टि नलगाइकन पीडकहरूलाई उम्काउने चोख्याउने जुन नियत राखिएको छ यसप्रति हाम्रो गम्भीर असहमति हो, गम्भीर आपत्ति हो। यसभित्र खास गरी हिजोका द्वन्द्वकालका जघन्य अपराध, मानवीय अपराध, अक्षम्य जुन अपराधहरू छन् ती अपराधहरूलाई चोख्याउने, गर्ने र त्यसका लागि त्यो गर्नका लागि राजनीतिक प्रकृतिको संयन्त्र बनाउने, जो जो पीडकहरू छन् उनीहरूलाई राखेर संयन्त्र बनाउने प्रकृतिको जुन नियत देखिन्छ यसका कारणले हामीले यसको विरोध गरेका हौँ।
द्वन्द्व पीडित साझा चौतारीको उपाध्यक्ष गोपाल बहादुर शाह, द्वन्द्व पीडितहरू फणिन्द्र लुइटेल, कृष्ण अधिकारी, शङ्कर बुढाथोकी, सावित्री श्रेष्ठ, गङ्गामाया अधिकारी लगायतले यस्तो चेतावनी दिएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।